हामी चाहिँ भ्याली स्टेट कलेजको स्टुडेन्ट हो। हामी तिनजना तिनवटा सेमिस्टर मिलेर यो भ्यालेन्टाइन डेको स्पेसल अफरमा चाहिँ कम्बो प्रोडक्टहरू चाहिँ हामी सेल गर्न लागिरहेका छौँ। यो कम्बो प्रोडक्टमा हामीसँग छवटा आइटम इन्क्लुड भएको छ, जुनमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ब्रेसलेटहरू छ, किरिङ छ, चक्लेट, डल, नेचुरल रोज र हामीले ग्रिटिङ कार्ड्स, भ्यालेन्टाइन डे कार्ड्सहरू चाहिँ इन्क्लुड गरेका छौँ। यो चाहिँ मेन युथलाई टार्गेट गरेर हामीले यो प्रोग्राम चाहिँ अर्गनाइज गरेका हो।
यो हाम्रो प्याकेट अफ सेलिब्रेसन चाहिँ लास्ट इयर पनि गरेको थियौँ। लास्ट इयर गर्दाखेरि हामीलाई चाहिँ कलेजबाट 1 लाख रुपियाँ हेल्प भएको थियो होइन। अनि त्यो 1 लाख रुपियाँ हेल्प भइसकेपछि हामीले त्यसको 70,000 प्लस मार्जिन निकालेर टोटल हाम्रो 1,70,000 भएको थियो। अनि 1,70,000 भइसकेपछि हामीले चाहिँ त्यो 1 लाख रुपियाँ कलेजलाई पे ब्याक गऱ्यौँ होइन। बाँकी रहेको 70,000ले चाहिँ हामीले यो इयरमा पनि केही गरौँ न, यस्तो प्रोजेक्ट गरौँ न भन्ने हिसाबले चाहिँ यो इयरमा पनि हामीले प्याकेट अफ सेलिब्रेसन गरेका छौँ है। अब हजुरहरू पनि आइदिनुहोस् हाम्रो यस प्याकेट अफ सेलिब्रेसनलाई। यो एउटा भ्याली स्टेट कलेजको इनिसिएटिभ प्रोग्राम हो। स्टुडेन्टहरूले केही गरौँ न त, बिजनेस स्टार्टेड गर्दाको फेजमा के कस्ता हुन्छ नि चुनौतीहरू आउँछन्, के कस्ता कुराहरू फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नको लागि यो गरेका हौँ।
अनि यसमा चाहिँ हामी स्टुडेन्टहरूले सबै ह्यान्डमेड प्रोडक्टहरू भ्यालेन्टाइनलाई टार्गेट गरेर चाहिँ बनाएको छौँ र हामीसँग अब ह्यान्डमेड डलहरू अनि त्यसपछि गरी किरिङ ब्रासलेटहरू छ, डल भयो, यो डलहरू भयो, अनि ब्रासलेटहरू चाहिँ त्यता छ, ब्रासलेट किरिङहरू छ हामीसँग।
रिटर्न गर्नको लागि सजिलै रिटर्न
रुईहरू भन्दा रुई पाउँछ नि त, त्यो किनेर त्यो कपडा किनेर अनि हामी आफूले बनाएको प्रोडक्टहरू सबै।
अब हामीसँग अलरेडी एभाइलेबल छ, ओन्ली रिएरेन्ज गर्ने रिटर्न एक्सचेन्ज।
हाम्रो साथीहरू, कलेजको साथीहरू मिलेर खोलेको हो। हाम्रो पोहोर वर्ष पनि हामीले खोलेको थियौँ। पोहोरको वर्ष चाहिँ हाम्रो कलेजले हामीलाई 1 लाख रुपियाँ दिएर चाहिँ हामीले यो इनिसिएटिभ बनाएको एउटा खोलेको हो। त्यसको प्रफिट जति थियो हाम्रो पहिलाको 8,000 80,000 जति थियो, त्यसले चाहिँ अहिले यो इयरको लागि खोलेको हो। त्यो यो इयरको लागि खोलेको हो र योबाट यहाँबाट पनि केही हामीले प्रफिट गरेर अर्को लागि खोल्ने हाम्रो चाहना हो।
यो इयरमा चाहिँ पहिलाभन्दा अहिले प्रोडक्ट पनि राम्रो, डिजाइन पनि राम्रो, अनि अहिलेको आइडिया पहिलाभन्दा अलिक भास्ट छ। यसको लागि चाहिँ हामी चाहिँ अब आज कति, आज 11 फेब्रुअरीबाट 14 फेब्रुअरीसम्म हुन्छ। हाम्रो लास्ट डेट भनेको 14 फेब्रुअरी हो। हाम्रो यो प्याकेट अफ सेलिब्रेसनले चाहिँ इभेन्ट म्यानेजमेन्टदेखि लिएर delivery, door to door delivery सर्भिसदेखि लिएर पर्सनल टु पर्सनल सबै सर्भिस दिन्छौँ। हामीलाई कसैले एज अ कुनै प्रोडक्ट हाम्रोभन्दा एक्स्ट्रा एड गरेर दिनु भन्यो भने त्यो प्रोडक्ट पनि एड गरेर हामीले कस्टमरसँग डेलिभर गराइदिन सक्छौँ। इभन कस्टमरले हामीलाई कल गरेर यो ठाउँ सामान यहाँ पुऱ्याइदिनु पऱ्यो एज अ मेरो वाइफ, एज अ पार्टनर भन्यो भने चाहिँ हामीले त्यो प्रोडक्ट चाहिँ उहाँसम्म पुऱ्याइदिन सक्छौँ र त्यो फिलिङ चाहिँ हामीले क्याप्चर गरेर हाम्रो पेजमा राखेको हुन्छ। हाम्रो फेसबुकमा, इन्स्टामा, टिकटकमा छौँ, हजुरहरूले गएर चेक गर्न सक्नुहुन्छ।
यो मोटिभ भनेको हाम्रो चाहिँ एन्टरप्रेनियर प्रोग्राम हो, जसमा चाहिँ अब स्टुडेन्टहरूले चाहिँ लर्निङ प्लेटफर्म एउटा अब कस्टमरसँग चाहिँ कसरी इन्ट्रेक्ट गर्ने, कस्टमरसँग रियल फिल्डमा इन्ट्रेक्ट गर्दाखेरि के कस्तो हुन्छ, नेगोसिएसनदेखि लिएर बार्गेनिङ रेटदेखि लिएर अब हामी पढेर मात्रै, स्टुडेन्ट पढेर मात्रै त भएन नि त, रियल फिल्डमा चाहिँ कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यो तरिकाको लागि चाहिँ हामीले चाहिँ यहाँ लर्निङ प्लेटफर्म गराएको हौँ एउटा चाहिँ। त्यो प्लस प्रफिट जेनेरेसन त भइहाल्छ जुन कुनै बिजनेसबाट पनि। त्यो प्रफिट जेनेरेसन गरेर यो प्रोग्रामहरू अरू अरू प्रोग्रामहरू पनि कन्डक्ट गर्न सपोर्ट हुन्छ।
राम्रै भर्खर स्टार्टिङ फेजमा छौँ हामी। हिजो बेलुका जस्तो स्टल राख्ने मात्र काम भयो, अहिले चाहिँ जे होस् हाम्रो हुँदैछ, भइरहेको छ। लास्ट इयरको हाम्रो रेस्पोन्स एकदम राम्रो पाएको कारणले गर्दाखेरि पनि हामीले यो इयरमा पनि गरेका हौँ। आशा छ यो इयरमा पनि राम्रो रेस्पोन्स पाउनेछौँ।
अब बिजनेस मोटिभले यो बाहेक हाम्रो एउटा मार्केटिङ सब्जेक्टमा चाहिँ हामी एउटा फिल्डमा हेरेर यो चाहिँ त्यतिखेर चाहिँ ह्यान्डमेड प्रोडक्ट थिएन, हामीले चाहिँ मार्केटबाट नै प्रोडक्टहरू चुज गरेर फिल्डमा चाहिँ गएको थियौँ र यो चाहिँ सबै हाम्रो चाहिँ अहिले चाहिँ ह्यान्डमेड प्रोडक्ट हो।
म आफै मैले एउटा चाहिँ सासा अनलाइन भन्ने मेरो आफ्नै एउटा बिजनेस छ। एज अ मैले ब्याचलर पढ्न थालेको भ्याली स्टेटमा 4 वर्ष हुन लाग्यो। मैले अनलाइन बिजनेस स्टार्ट गरेको म्याक्सिमम् 2 वर्ष हुन लाग्यो। हामी चाहिँ दुईजना छौँ, म अनि एउटा मेरो पार्टनर, हामी चाहिँ दुईजना एउटा सेम क्लासको हो। हामीले स्टार्ट गरेको भयो 2 वर्ष जति भयो, राम्रै हुँदैछ। त्यही भएर आफूले केही इनिसिएटिभ गरेर त्यसलाई आफ्नो फ्युचरको लागि राम्रो बनाउनु धेरै कुरो राम्रो हो। बाहिर किन यसरी हिँड्नु डुल्नु भन्दा बरु आफ्नो टाइम कुनै राम्रो कुरामा इन्भेस्ट गर्नु भए त्यो राम्रो हो नि त।